ठाउँै अर्कै क्या, बिरानो ठाउँ पहिलो सुरुमा, अर्काको देश।
हो, अर्काको देश।
मलाई थाहा थिएन सुरुमा जाँदाखेरि म सप्लाई कम्पनीमा छु भन्ने कुरा।
ए
म स्टर केसमा गएर एक्लै क्या म यस्तो, अनि झऱ्यो नि आँसु झऱ्यो, दाइले त हेरिरहेको रहेछ यार होइन, दाइले त हेरिरहेको छ, म त के भयो दुबई जान नपाएर कुवेत आयो पहिला सुरु, त्यही जोसमा दुबई।
एक्लै रह्यो आँसु। ए त्यही भने मैले भनेर के। ए त्यही जोसमा। ल hello guys, welcome to TSN भ्लगको लोकल झ्याझ्यार पोडकास्ट। आज भने चाहिँ कुवेतबाट को हुनुहुन्छ त आज मसँग भन्दा कुवेतबाट एकदम नेपालीहरूलाई एजुकेट गराउने, एकदम अब पब्लिक रियाक्सन क्वेसनहरू, अब डाइरेक्ट क्वेसन सोध्ने र नेपालीहरूलाई एउटा सानो ज्ञान दिने स्पेसल धादिङे भ्लग भन्ने चाहिँ पछिल्लो क्रममा चाहिँ सबैले चाहिँ चिन्नुहुन्छ होला। उहाँ चाहिँ आज मेरो झ्यारझ्यार पोडकास्टमा आइसक्नु भएको छ र उहाँलाई चाहिँ मैले welcome गर्छु। नमस्ते धादिङे भ्लग।
नमस्कार हजुर, नमस्कार
अनि आज चाहिँ मैले स्पेसल खास चाहिँ यो आज मैले कि तपाईँलाई चाहिँ अब सानो तपाईँको जोर्नीको बारेमा चाहिँ अब नेपालसम्म अब विदेशमा बस्ने दाजुभाइहरूलाई सबैलाई चाहिँ म सेयर गर्न गइरहेको छु।
हजुर।
र तपाईँले यो युट्युब चाहिँ तिर चाहिँ कहिलेबाट लाग्नुभयो? खास प्रथम मेरो क्वेसन पहिलो कति भयो चाहिँ यो युट्युबतिर जे गर्न थालेको?
अब युट्युबतिर अब हाम्रो सुरुको बच्चा बेलामा भनेको अब लगभग हाम्रो मोबाइल चलाउने बेला थिएन पहिला सुरुमा होइन।
हजुर हजुर।
अब जब अब यो काठमाडौँतिर छिर्यो अनि केही अब यस्तो ज्ञान गुणका कुराहरूदेखि लिएर होइन यो गर्नुपर्छ है सोसियल मिडियामा पनि भन्ने त्योतिर त जान्थ्यो, तर हामीसँग त्यस्तो सोच फोच पावर केही पनि थिएन नि त, खासै थिएन नि त।
ए सोसल मिडियामा थिएन सुरुमा थिएन। हजुर हजुर हो।
कसरी हुन्छ अब हामी अब एकदम फ्यामिली नै अब जे होस् गरिब फ्यामिली नै भनौँ न, जो सिधै भनौँ न, अब त्यो भएको कारण जसरी पनि हामी बाहिर जाने विदेश जाने हो बवाल हान्ने हो भन्ने मात्र सोच हो दिमागमा, त्यही हो पहिला।
जो पनि त्यही नै हो नि, सिधा कुरा फेयर गर्ने हो, सोच त्यही हुन्थ्यो,
जसरी हुन्छ मलाई विदेश जानु पऱ्यो एकचोटि, जस्तो काम हुन्छ के हुन्छ होइन, जसरी पनि गरिन्छ त्यो हामीलाई मतलब भएन।
हुन्छ। भएन भएन
एकचोटि विदेश जानु पऱ्यो, नेपाल र विदेशमा के फरक छ त होइन।
हो।
विदेशमा चाहिँ ओहो अरूले अरूको मान्छे अब अरू होइन अरू घरको मान्छेहरू विदेशबाट घरतिर आउँदाखेरि ओहो बाहिरबाट आरे विदेशबाट आरे भन्ने हामीलाई त्यो हुन्थ्यो नि होइन।
त्यही त, के रहेछ त नि विदेश,
हामीलाई त्यो पनि रहर हुन्थ्यो एउटा कुरो, है हामी विदेशको भूमिमा टेक्यो भने कस्तो होला त भन्ने पनि लाग्यो।
त्यो रहर हुन्थ्यो। त्यही त।
अब 2018मा दुबई पनि पुग्यो, दुबई पुग्यो।
18मा ए पहिला दुबई, ए
दुबई पुग्दाखेरि अब पहिलोचोटि मेरो आँखाबाट आँसु झऱ्यो त्यो दिन, फर्स्टचोटि फर्स्ट नै दिन क्या दुबई टेकेको दिन।
पहिलो फर्स्टचोटि जाँदाखेरि
अब हामी नेपालमा कतै गएर अब घरतिर पुगिसकेपछि ल फ्रेस हुनु पऱ्यो होइन, नुहाइधुवाइ गर्नु पऱ्यो, मुखसुख धुनु पऱ्यो भने हामी त्यो हाम्रो हुन्छ नि त, हामी त्यो सोचै त्यही थियो क्या।
गरिन्थ्यो। किन आँसु झऱ्यो त खास?
अनि हाम्रो सोच चाहिँ त्यो हुन्थ्यो नि त, हामीले होइन फ्रेस हुनुपर्छ है भन्ने त्यो हाम्रो सोच।
सोच हुन्थ्यो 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 हुन्थ्यो
अनि हामी अब नेपालबाट दुबई पुग्यो, दुबई पुगिसकेपछि अब कम्पनीले पुरै बक्सा जस्तो क्या, अब यस्तो त्यो फेरि ऊ पनि होइन नि होइन, होस्टेल पनि होइन, बक्सा जस्तो त्यो घरलाई चाहिँ जता पनि सार्न मिल्ने, क्रेनको मार्फतले जता पनि सार्न मिल्ने कन्टेनर जस्तोमा होइन, कन्टेनरै भन्छ होला सायद त्यसलाई, जहाँसम्म लाग्छ कन्टेनरै भन्छ।
दुबई पुग्यो ठिक। ए होइन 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 त्यस्तोमा लग्यो। ए हामी घुम्न जाँदाखेरि हुन्छ नि त एउटा, हो
कस्तो भने पुरै अब घारीमा रमल घारी भन्छ त्यो चाहिँ होइन, रमल घारीमा अब कन्टेनर जस्तोमा लगेर राखिदियो।
भन्छ, हो रमल गाडी भन्छ, हो हो
अब त्यहाँ पुगिसकेपछि अब ठाउँै अर्कै क्या, बिरानो ठाउँ पहिलो सुरुमा, अर्काको देश, अब भाषा त फिटिकै अब त्यो बेला छँदै छैन होइन।
हो अर्काको देश, भाषा पनि जान्नु पऱ्यो सुरुमा त है। फिटिकै त अब त्यतिखेर त्यही त, अब हामी अब नेपालीहरूको त्यही त हो नि सुरुमा।
अब ए मजाले गटटा पढ्यो भने इङ्ग्लिस पनि गटटा हान्नुला भन्ने त्यो पनि त्यो लेभलसम्म थिएन।
इङ्ग्लिस पनि गरेर हानिन्थ्यो भन्ने हुन्थ्यो, छैन थिएन।
बरु अहिले बरु हल्का फुल्का आउँछ त्यो केही फरक पर्दैन, तर कहाँ आउँछ र अहिले पनि हल्का फुल्का
त्यही त, अर्का देश छोडेर हो, त्यही त
हल्का फुल्का आउने। अनि किन मलाई आँसु झऱ्यो भन्ने त्योतर्फ जाउँ है त।
हो, त्यही त।
गएर म अब टक्क हामीलाई रुममा पुऱ्याइदियो, हामी लगभग 6-7 जना गएको थियो।
ए
अब नुहाउन जाउँ न त भन्ने कुरा भयो। अब मैले चाहिँ गाउँतिर के नेपाल जस्तै सोचेर फुत्त टाउको छिराइहालेँ क्या।
ए
टाउको छिराउँदा त धाराबाट त तातो उम्लिया जस्तो पानी आयो, त्यतिखेरै मेरो तुरुक्कै आँसु झरेको भने जबरजस्ती मैले होइन, जबरजस्ती मैले नुहाएँ।
ल त्यही त, डेन्जर तातो हुन्छ नि त। अनि
किनकि अब अहिलेको सिस्टम भने अहिले धेरै बुझ्यो, बाल्टीमा गर्मी महिना लाग्यो भने बाल्टीमा पानी थाप्यो, चिसो बनायो अनि हामीले नुहाउने
बाल्टीमा तातो यो कुरा है, न न परदेशको
परदेशको ठाउँमा अहिलेको हो।
परदेशको ठाउँमा त्यो हामीले अहिले पनि त्यो सोच छ नि त, हामीले त्यो गर्ने।
ठाउँमा है, हो
मैले त्यो भोलिपल्टैबाट त्यो मैले लागु गरिहालेँ क्या।
लागु गरिहाल्यो,
जस्तो आज नुहाउने हो चाहिँ भोलिको दिनमै हामीले रेडी बनाएर राख्नुपर्ने
रेडी बनाएर राख्नुपर्ने रहेछ।
पानी रेडी गऱ्यो होइन, कहाँ राख्ने, खाटमुनि राख्ने हो कि अब त्यहीँ अब वासरुमकै छेउछाउमा राख्ने हो कि, जसरी हुन्छ चिसो बन्नु पऱ्यो पानी।
यो फेरि चाहिँ किन खास?
कहिलेकाहीँ त फेरि त फेरि त्यसमा पनि पानीमा पनि चोरी हुन्छ,
अझ पानी अनि
चोरी हुन्छ,
साथीहरूले चोरेर पनि
रित्तो रित्तो
चोरेर लान्छ।
नुहाइदिन्छ हो।
रित्तो बनाएर राखिदिन्छ होइन।
अनि त्यतिखेर अनि मलाई आँसु झऱ्यो, मैले जबरजस्ती मैले नुहाएँ। नुहाएर अनि मलाई त कस्तो भयो नि ठ्याक्कै अब केटा मान्छे रुन हुन्न, केटा मान्छेको मन ऊ हुन्छ भन्छ भन्न चाहिँ होइन, तर त्यो बेलाको चाहिँ कस्तो भयो नि जस मन थाम्नै सकेर क्या, मैले भर्याङमा गएर मेरो म यस्तो ढल्केर बस्दाखेरि मलाई आँसु झऱ्यो।
भन्छ तर बाध्यताले अब त्यस्तै, त्यही त। हो
अनि एउटा दाइले, त्यहीँ दाइले पुरानो दाइ हुनुहुँदो रहेछ, लगभग 14-15 महिनै भइसकेको रहेछ त्यहाँ।
हो,
ल भाइ यस्तै हो, फर्स्ट टाइम रहेछ
त्यही त,
होइन, तिमीले अब दुःख गर्न आएको हो, ठाउँ यस्तै हो, अब तिमी फेरि मलाई थाहा थिएन सुरुमा जाँदाखेरि म सप्लाई कम्पनीमा छु भन्ने कुरा।
हो। ए
अनि यो सप्लाई कम्पनी हो, ठाउँ यस्तै हुन्छ, बस्ने ठाउँ होइन, पानीहरू यस्तै हुन्छ, तिमीले यो विधि गरेर तिमीले अप्नाउनु पर्छ, तिमीले गर्न सक्छौ भनेर एउटा दाइले, त्यो दाइ जहाँ भए पनि एकदम सम्झिन्छु म त्यतिखेरको माहौलमा क्या।
ए भनेपछि त्यही त अप्नाउनु पर्छ भने माहौलमा हो,
म भर्याङमा स्टर केसमा गएर एक्लै क्या म यस्तो, अनि झऱ्यो नि आँसु झऱ्यो, दाइले त हेरिरहेको रहेछ यार होइन, दाइले त हेरिरहेको छ, म त के भयो भाइ भने, दाइ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर भनेको, ल यस्तै हो भाइ भनेर सम्झाएँ।
एक्लै रह्यो। ए त्यही भने के भयो त, त्यो भोगेपछि थाहा हुन्छ नि त अनि।
त्यसपछि लगभग अब 6-7 महिनासम्म जस कहिले घर जाने कहिले पुग्ला भन्ने भयो।
एकदमै कहिले घर जाउँला, कहिले घर जाउँ, एकदम
त्यसपछि चाहिँ फेरि 6-7 महिना गएपछि चाहिँ 2 वर्ष पुग्यो थाहै भएन है, फेरि चिल भयो।
थाहै भयो, बिर्सिसक्यो, के गर्छु भन्ने चाहिँ थोरै।
कस्तो भने माहौल हामी भिजिसक्यौँ क्या, त्यो ठाउँमा भिजिसक्यौँ।
अनि अहिले कस्तो कस्तो महसुस भइरहेको छ, मतलब कुवेत र अनि त्यसपछि गएर दुबईमा के डिफ्रेन्ट लाग्छ तपाईँले, त्यस्तो केही छ?
र अनि त्यसमा चाहिँ कस्तो छ भने अब मैले जसो तसो मैले 2 होइन 3 वर्ष कटाएँ दुबईमा, 3 वर्ष कटाइयो, मजाले कटाइयो।
3 वर्ष त्यस्तो ठाउँमा कटाइयो। खास बेसिक स्यालेरी कति थियो त खास त्यहाँ
बेसिक स्यालेरी त मेरो कति थियो, 1200 थियो जाँदा थियो।
उहाँको? 1200। 1200। कम्पनीले खाना दिन्थ्यो कि दिन्थेन? हो, खाना दिन्थेन, दिन्थेन, दिन्थेन हो।
कम्पनीको खानासाना केही थिएन, अब हाम्रो होटेलमा काम थियो, होटेलमा जे होस् खान पाइन्थ्यो भन्ने त्यो।
त्यसमा खाना, ए खाना पाइन्थ्यो, त्यही भए
त्यो होटेलमै नपरे भए पनि सप्लाई कम्पनी कुनै ठाउँ हालिदिए भए त्यही पनि बेसिक पनि बचाउन गाह्रो हुन्थ्यो।
त्यही पनि गाह्रै हुन्थ्यो, जे ठिकै हुन्थ्यो।
भनेपछि अब 2-3 वर्ष कट्यो, नेपाल आएँ।
नेपाल आयो।
फेरि भ्याकेसनमा आएको, अस्ति भर्खर मेरो जुलाईमा भिसा सकिएको दुबईको।
ल भ्याकेसन आएर नगइ त्यहाँ।
किनकि रिन्यु गरेँ मैले होइन, रिन्यु गरेको 2-3 महिनामा नेपाल आएँ, जान मन लागेन त्यो ठाउँ।
अँ अँ ए
अनि फेरि 6 महिना पुगेपछि जान पाउँछ अरे भन्ने कुरा भयो। फेरि त्यो कस्तो हुँदो रहेछ नि, भिसा स्टप हुँदो रहेछ, तर होइन देखाइरहँदो रहेछ क्या मात्र, त्यो भिसा चाहिँ स्टप हुँदो रहेछ तर जान नपाउँदो रहेछ।
कम्पनीले कम्पनी
त्यो क्यान्सल कम्पनीले क्यान्सल नगरेसम्म जान नपाउँदो रहेछ,
ए कम्पनीले घर क्यान्सल गरिदियो भने जान्छ न त, मिल्दैन।
कम्पनीले क्यान्सल गर्छ
जान पाउने रहेछ, नत्र भने त्यत्तिकै 6 महिना पुगेपछि पनि भिसा हुन्जेल जान नपाउँदो रहेछ
कम्पनीहरू पनि त्यही पनि कहाँ सजिलो हुन्छ र कम्पनीहरूले नि ए यसलाई फेरि हामीलाई यस्तो गरेर आएन।
भन्ने कुरा भयो। कम्पनीसँग पनि धेरै मैले कुरा गरेँ, त्यहाँबाट कि क्यान्सल गरिदियो कि मलाई त्यहीँ बोला नि त भन्ने कुरा गरेँ मैले।
अँ अँ
कम्पनीले मिल्दैन भन्न लाग्यो, ल ठिक छ नमिल्ने भए हाम्रो अर्को छ नि त अप्सन, हान्दे भाइ कुवेत हान्दे कुवेततिर झ्याप भिसा लगाइदिएको।
त्यही त, त्यस्तो गाह्रो ठाउँ अर्को छँदैछ नि। कुवेततिर लाग्यो। ल यो ठ्याक्क मैले कुवेत आउने भन्ने कुरामा चाहिँ खास के सोच लिएर आइयो त नि कुवेत खास? अब दुबईमा त्यत्रो दुःख पाइयो, जे भए पनि तपाईँको कुरा सुन्दाखेरि अब हेर्नेहरूले चाहिँ थोरै स्टोरीमा चाहिँ थोरै ऊ हुनुहुन्छ, मलाई थाहा नै छ, तर मन पलाउँछ जसको पनि। र अब जस्तै कुवेत आउँदा के सोचले आयो त खास,
कुवेत खास म के सोच ल्यायो भने चाहिँ दुबई जान नपाएर कुवेत आयो पहिला सुरु, त्यही जोसमा दुबई भएन कुवेतमा भिसा लगाइदियो भनेको 1.5 महिनामा भिसा आइदिइहाल्यो, झारिदिइहाल्यो।
अब के गर्छु मैले भनेर के? ए त्यही जोसमा ल झारिदिइहाल्यो, ढङ्गै आइयो।
घरमा अब टक्क ट्र्याक्टर चलाउँदै थिएँ बर्खाको बेलामा, ट्र्याक्टर पहिला टक्क ट्र्याक्टर नि म चलाउँथेँ नि त खेतमा गर्दै थिएँ।
हो आइयो। ए
मसँग आउने साथीले टक्क फोन गरेर, सन्दीप ल भिसा आयो अरे त्यो जाने होइन, ल हो र हालेको 1.5 महिना भएको छ आइदियो त बरु।
त्यो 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 बेलामा त एउटा खुसीको
अन्त ट्राई गर्ने त्यति बेला म युरोप ट्राई गरेर युरोपमा पनि लगाएर बसिरहेको थिएँ। अनि तँ फोन गरेँ, ल म युरोप क्यान्सल भिसा आइसक्यो म त्यहीँ जाने हो अब, किनकि कहाँ होइन युरोपलाई 6-7 महिना कुर्नुभन्दा बरु 6-7 महिनामा मैले त्यहाँ काम गर्न पाउँछु
सेम तिम्रो मेरो एउटै परेछ है फेरि यो कुरा।
अच्छा
भन्ने हिसाबले आइयो कुवेत।
आइयो।
त्यति बेला खासै म यस्तो बोल्ने सोल्ने यताउता सामाजिक सञ्जालमा खासै अवस्था अवस्था त्यस्तो थिएन, हल्का इन्ट्रेस्ट थियो, तर कसरी गर्ने के गर्दा चाहिँ अलि राम्रो हुन्छ भन्ने त्यो मलाई ज्ञान गुण केही थिएन।
थिएन थिएन थिएन। ल अब त्यही विषयमा जस्तै अब अहिले यसरी बोल्नु पर्दो रहेछ होइन, जस्तै यो अब युट्युबहरू बनाएपछि नेपालीहरूले के पाउँछन्, खास तपाईँलाई सोध्न चाहेँ के पाउँछन् त खास अब यसबाट? अब धेरैले अहिले नेपालमा अहिलेको अवस्थामा अब धेरै ब्लगिङहरू गर्छन्, जे भए लोकल टाइपको, अब घरमै पनि अहिले त फ्यामिलीसँग बसेको पनि ब्लग अरे होइन, अरे यस्तो भन्ने आयो, यसबाट हामीले नेपालीहरूले के पाउँछन् त तिम्रो सोचमा यसो?
ब्लग
सोचाइमा?
यस्तो अब युट्युब यो जुनै पनि अब सोसियल मिडियाको ऊ छ नि, त्यो भने आफ्नो इच्छा हो।
यिनीहरूले सोसल मिडिया
इच्छा हुनुपर्छ पहिला सुरुमा। इच्छा नहुने मान्छेलाई जस्तै जे गरे पनि त्योपट्टि इन्ट्रेस्टै जाँदैन, बरु पब्जी खेलेर बसिदिन्छ, त्योपट्टि भिडियो सिडियो बनाउने यताउता अग्रम बग्रम होइन, युट्युबतिर कुनै पनि भिडियो हाल्ने त्यो ऊ हुँदैन।
इच्छा हो, जाँदा जाँदैन जाँदैन।
हाम्रो कन्टेन्टमा कस्तो थियो भने मेरोमा चाहिँ के हो भने मैले यहीँ आइसकेपछि पनि मलाई त्यो खासै इन्ट्रेस्ट थिएन, मलाई मन त लाग्थ्यो तर मैले कसरी बनाउने भने मेरो आइडिया त्यहाँसम्म पुगेको थिएन।
थिएन थिएन, आइडिया थिएन।
मैले जब चुनाव लाग्यो नयाँ नयाँ मान्छेहरू उठ्यो नि, जस्तै बालेन शाह, हाम्रो अब रवि लामिछानेले होइन पार्टी खोल्यो, त्यसपछि मैले एक दुई शब्द चाहिँ म मुखले बोलेर हालिदिउँ न त है, कस्तो हुँदो रहेछ हौ, ट्राई गरौँ न त भनेको मैले पहिला सुरु फर्स्ट टाइम मैले रवि लामिछानेको त्यो जुन
हो, बालेन हो। अहिले पछिल्लो क्रमको खोल्यो हो, ट्राई गरियो। भिडियो मैले हेरेको थिएँ पहिला,
भिडियो
होइन चितवनमा उठ्यो, त्यसपछि मैले यसो केही विषय उठाएर बोलिदिएको थिएँ होइन, ओहो जाँदो रहेछ
हो चिता बोलिदिएको
राम्रो भिजेको
नि त,
जहाँ भ्यू जाँदो रहेछ।
होइन, भिज पनि राम्रो थियो
भ्यू जाँदो रहेछ नि त बोल्दाखेरि त, आफूले बोल्दाखेरि त्यो अरू होइन अरूको गीतहरूमा अरूको भिडियोहरूमा बनाउनु भन्दाखेरिमा आफ्नै भोइसबाट
हो, बोली चाहिँ राइट बोल्यो भने चाहिँ के हुँदो रहेछ भन्ने कुरा हो। हो,
आफ्नै बसमा।
जस्तै भए पनि होइन, जे जति दिन सके पनि आफ्नै भोइसबाट दियो भने केही आफूलाई पनि हौसला हुँदो रहेछ र अरूलाई पनि केही राम्रो हुँदो रहेछ नि त भन्ने सोच लगाइसकेपछि मैले त्यसपछि हल्का फुल्का कमेडी भिडियोहरू पनि बनाउन थालेँ होइन, आफ्नै त्यत्तिकै क्या।
गऱ्यो भने हो।
यो टिप्स काण्डहरू मैले पहिलोचोटि यो सालमियाको बिचमा म पहिलोचोटि आएर टिप्स दिएन होइन, टिप्स दिँदाखेरि बरु जहिले पनि फ्रीको चिज माग्छ तर टिप्स दिँदैन भन्ने भिडियोमा त्यो तरिकाको चाहिँ बनाएको थिएँ होइन।
टिप्स काण्ड, ए ए टिप्स काण्ड, टिप्स हो।
अनि राम्रो गएको थियो, भ्युज गएको थियो, सबैले मन पराइदिनु भएको थियो। अनि त्यसपछि चाहिँ बल्ल अलिकति जोस जाँगा, ओहो यसरी भ्लग गऱ्यो भने बोलेर हाल्यो भने त केही होला नहोला, आफ्नो इच्छा त पुरा हुँदो रहेछ नि त भन्ने लाग्यो क्या।
गर्नुपर्ने रहेछ। त्यो त इच्छा इच्छा हो।
लागिसकेपछि अब अहिले चाहिँ कन्टिन्यू भन्दा नि कहिलेकाहीँ अब यसो भ्याएको बेलामा अब भिडियो सिडियो बनायो, अब केही छ भने केही यहाँ बोल्नुपर्ने चिज छ भने बोल्यो, अनि यसो युट्युबतिर पनि हाल्यो। अहिलेलाई नहोला, अलिकता पछिको लागि पनि अब केही आफूलाई ज्ञानहरू हुन्छ, आफूलाई अलिक हौसला बढ्छ होइन, कहीँ गएर त्यो गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ युट्युब जर्नी पनि सुरु गरेको छु अहिले पछिल्लो समयमा।
सही हो, सही। अहिले पछिल्लो समयमा चाहिँ अहिले जे भए पनि सबै नेपालीहरूलाई ज्ञान दिइराखेको चाहिँ
पछिल्लो समयमा चाहिँ अब अरूको फिडब्याक हेरेर चाहिँ केही राम्रो भइरहेछ कि, मैले केही राम्रो गरिरहेको छु कि, केही राम्रो सन्देश दिन सकिरहेको छु कि, अब म होइन मैले अरूबाट केही सिकेर मैले यतिको गर्न सकेको छु कि भन्ने अनुभूति चाहिँ हुन्छ।
फिडब्याक चाहिँ हजुर हो।
अब भनेको ठाउँमा अहिले नै सक्सेस त भइसकेको छैन, पुगिसकेको पनि छैन, अब त्यो भने जस्तो पनि त भएको छैन, तैपनि हुन्छ कि भन्ने आशले चाहिँ गरिरहेको छु, कन्टिन्यू चाहिँ भइरहेछ अहिले।
हुन्छ भन्ने त हुँदैन हो, कन्टिन्यू भइरहेको छ। त्यही त, भनेपछि यसबाट चाहिँ केही न केही नेपालीहरूले चाहिँ अब ज्ञान पनि पाउने भए, अरूको भिडियो बनाउनुभन्दा आफ्नै टाइपले गरियो भने हुने रहेछ भन्ने कुरा भयो। र अर्को जति पनि अहिले हाम्रो छ नि त, ए यसले यस्तो हालेको उस्तो हालेको छ भन्दा पनि अब आफूसँग केही कलाहरू छ भने चाहिँ कला चाहिँ देखाएकै राम्रो भन्ने चाहिँ तिम्रोबाट नै आयो है आउन त। अब कति हुनुहुन्छ नि त कला हुन्छ होइन, तर त ठाउँमा पुगाउन सक्नुहुन्न नि त।
हो त्यो एकदम
तर आफ्नै ओरिजिनल छ भने त्यो आफूले चाहिँ
आफूमा भएको क्षमताहरूलाई बाहिर निकाल्नु नै के अरे यो उसको राम्रो
राम्रो हो जस्तो लाग्यो मलाई चाहिँ।
बाहिर अब अहिले यो निकाल्ने प्लेटफर्महरू भन्यो भने यो टिकटकहरू यताउता हो होइन।
टिकटकहरू यताउता सबै
र मैले यो टिकटकहरू युट्युबहरूमा मेरो आफ्नो नामहरू थियो। अनि मलाई पछिल्लो समय के जस्तो लाग्यो भने चाहिँ यो धादिङ भ्लग आउनुको कारण चाहिँ धादिङ भ्लग एउटा होइन, धादिङ भ्लग राखेपछि धादिङ
यो रिजन खास के छ? ए यो नामको विषयमा ल ठिक छ। खास तिमीले धादिङ भ्लग राख्ने खास के हो, खास रिप्रेजेन्ट गरेको खास?
यो धादिङ भ्लग राख्नुको कारण चाहिँ मैले कस्तो भने सबैपट्टि हेरेँ मैले होइन, अब हाम्रो जस कसैबाट मैले अब सिकेँ नि त, आफ्नो ठाउँलाई चिनाउन सक्छु कि
हो,
ठाउँ छ
धादिङे भनिसकेपछि धादिङको एउटा ऊ भयो क्या, हेर्ने भयो हो, हेर्ने भयो।
रिप्रेजेन्ट गरेको भने मान्छे सबै होललाई पर्सनल लाइफ भन्दा पनि सब होल उसलाई सपोर्ट गरेर
अनि हो त्यो भएर चाहिँ अलिकता नाम पनि अलिकति युनिक जस्तो भयो, अरूले
युनिक।
युनिक पनि भयो धादिङ हो।
सुन्दा पनि होइन, यो मलाई मात्र चिन्छ भने धादिङे भनेपछि यो मलाई हेर्नै पर्दैन क्या, यो कहाँको भन्दाखेरि धादिङको भन्ने बुझिहाल्छ।
हो हो।
बुझ्यो भएर चाहिँ अनि मैले धादिङको कुनै पनि ठाउँको पछि भ्लग मार्फत होइन, यो विकट विकट ठाउँदेखि लिएर हाम्रो आफ्नै ठाउँसम्म दिन सक्छु कि होइन, भ्लग मार्फत देखाउन सक्छु कि, अहिले नै अलिकति ग्रो हुँदै गयो भने पछिल्लो समयसम्म धादिङलाई होइन के, किनकि मैले त धादिङमा यो भ्लगहरू गर्ने खासै अब गर्न त गर्नुभएको छ होइन कसैले, तर अलिकता त्यति एक्टिभ नदेखेको भएरको कारणले चाहिँ मैले पनि सुरु गरौँ कि यहीँदेखि कुवेतदेखि होइन, कुवेत अब सधैँ बसिँदैन, कहिलेकाहीँ अब नेपाल गएको बेलामा पनि हामीले स्टार्ट गर्न सक्यो नि त, धादिङको ठाउँहरू चिनाउन सक्छु कि भनेर धादिङ भ्लग त्यहाँबाट राखेको।
दिन पनि पाइयो, पछि दिन पाइयो, पछि बोल्न पाइन्छ। हो,
अहिले सबले धादिङ धादिङ, मलाई कसैले पनि नामले चिन्दैन, धादिङे धादिङे सबले भन्ने धादिङे धादिङे।
नामले चिन्दैन, धादिङ भ्लगले चिन्छ हो। तर मैले देखेको धेरै भ्लगरहरूको होइन नामबाट धेरै कुराहरू त्यहाँ जोडिएको हुन्छ क्या। अब मेरो पनि टिएचएन भ्लग नेपाल, तर त्यहाँ मेरो अगाडिको अक्षरले अर्कै ल्याएको छ, तर नेपाललाई मैले होल नेपाललाई रिप्रेजेन्ट गरेर हालेको छु नि त, किनभने मैले होल नेपाल जोडेको छु नि त त्यहाँ। जस्तै तिम्रो पनि त्यो उसलाई सीमित उसलाई नेपालकै एउटा ठाउँलाई भयो तिम्रो होइन। अनि त्यही त, त्यही प्रसङ्ग अनुसार अब तिमीलाई ठिक छ। अब जस्तै यत्रो गरिसकेपछि चाहिँ अरू जस्तै अब नयाँ भ्लगरहरूले चाहिँ अब हुन्छ नि त, अब गर्न खोज्छन् भने चाहिँ कस्तो तरिकाले गर्दा राम्रो त? अब जे जानेको कुराहरू सेयर गर्दा भनौँ न,
अब यस्तो यसमा चाहिँ कस्तो भने आफ्नो आफ्नो इच्छा छ भने यति हो कि आफ्नो इच्छा छ भने कन्टिन्यू गर्नुहोस्, ठाउँमा पुगेला नपुगेला आफ्नो इच्छा पुरा हुन्छ या होइन।
कसरी जाने भन्छौ तिमीले? खास इच्छा छ भने हो, त्यही त हो।
ठाउँमा त अब त्यो भने ठाउँमा त को चाहिँ पुग्न सक्छ र कसैको भन्नै सकिँदैन होइन।
भन्नै सकिन्न, भन्नै सकिन्न हो।
मान्छेलाई भर्खर सानो भएको मान्छे हत्ते बढाइदिन्छ पनि, अब त्यो ए टुप्पा भएको मान्छे हत्ते तल पनि झारिदिन्छ, त्यो भन्नै सकिँदैन।
झारिदिन्छ त्यो त भन्नै
इच्छा आफ्नो इच्छा छ म यो गर्छु चाहना छ भने गर्दा एकदम बेटर मेरो तर्फबाट एकदम।
बेटर होइन। अनि अब तपाईँलाई भन्छु क्या, उहाँ उसको कपालले चाहिँ धेरै अब केटीहरू फ्यान छन् अरे नि त भन्ने, यसो हामी चाहिँ अब थोरै कपालले देखाइदिउँ ल हेर्नु है, यो कपालले चाहिँ होइन एकदम पछिल्लो क्रममा मलाई धेरैले मलाई पनि सोध्नुहुन्छ क्या है, यो धादिङ भ्लगको त यो कपालमा त केटीहरू त धेरै फ्यान उ छ, फिदाहरू छन् होला भन्ने भन्छ कि होइन।
कपालै देखाइदिउँ कि क्या, कपालै देखाइदिने क्या।
तपाईँले के भन्नुहुन्छ उसको कपालमा?
नै राम्रो छ जस।
तपाईँलाई त्यस्तो कहिले कस्तो सोध्छ सोद्धा धादिङ भ्लग कपालको विषयमा चाहिँ?
नै मेरो सोचाइ पनि, मैले पनि धेरै सोचहरू, मेरो पनि कपाल यस्तो स्ट्रेट गरौँ, अलिकति सिधा बनाऊ भनेर कति पटक मैले लगभग कति खर्च गरेँ कि, तर पनि नभइसकेपछि मैले पनि कहिले कसो त मन सोच्छु त्यस्तै बनाइदिउँ कि जस्तो लाग्छ कि।
हो, तर यो खाडीको
होइन त्यो यस्तो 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 यो कपालमा कति केटी फिदा यता उता होइन, म
तर
हो
भने बे गरेको केटा एक नारी ब्रह्मचारी हो गाइस।
ल, उसको
मैले बुढी बाहेक अरू कसैलाई नि हेर्दैन होइन, सब मेरो मन परेको केटी मैले बिहे गरिसकेँ, अरू सब चेलबेटी हो मेरो, ढुक्क हो यो चाहिँ।
फेरि यो डाइलग यो चाहिँ आउँछ है फेरि हो। ल है, मन परे पनि यो धादिङ भ्लग चाहिँ पाउने उमा चाहिँ तपाईँहरू भनौँ न छैन है।
पाउने ऊ छैन, यहाँ बिहे नभएको केटाहरू यस्तो यस्तो छ यहाँ बिचमा।
यतातिर हाम्रो
यता यता मलाई नै हो फेरि।
बिहे नभएहरूलाई ताक्ने हो नि होइन।
टार्गेट यतातिर हान्नु पऱ्यो होइन।
तर जस कपाल चाहिँ एकदम राम्रो छ, किनकि यो के अरे
त्यो
खास चाहिँ यो कपाल
पहिला पहिला सुरुमा थिएन होइन, अहिले पछिल्लो अवस्थामा लगभग 2 वर्ष जति भयो सायद, मैले भेट्ने बेलामा थिएन नि त्यति बेला,
मैले
थिएन, यो 2 वर्ष पनि भएको छैन, मैले एक वर्ष भयो अहिले।
2 वर्ष पनि भएको छैन लगभग होइन, 1 वर्ष
त्यही पनि अस्ति मैले काटिदिएँ यो कपाल चाहिँ, कलर हालेको थिएँ मैले, अनि काटिदिएँ मैले त्यो अस्ति।
ए
अनि
त्यही त,
एकदमै युनिक छ जस
अब
खास चाहिँ यो नेचुरल हो कि के हो? खास
नेचुरल हो
नेचुरल हो यो, केही छैन यसमा।
केही छैन, यत्तिकै कर्ली यति।
ऊ सुरुदेखि उहाँले देख्नु भएको छ कपाल होइन, सानो
म छु पछि
ए तर धेरैले पनि भन्थ्यो कि उसको कपालमा चाहिँ धेरै खर्च गरे होला भन्ने पनि होइन, धेरैले भनेको थियो क्या, तर साँच्चै त्यस्तो
यत्रोदेखि देख्यो खर्च भन्छ भन्छ।
खर्च त के गर्नु, तपाईँले कलर चेन्ज गर्नुहुन्छ कहिले,
छैन है। ल आजबाट थाहा भयो है ल।
त्यही होइन, कलर हाले मात्र हो, नत्र भने त्यो कपाललाई घुम्रो सुम्रो बनाउनु यताउता
त्यही त, त्यही हो।
त्यस्तो केही छैन।
केही छैन त्यो।
छैन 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 त्यस्तो। यानि कि तपाईँको कस्तो भन्दा कि उहाँको कपालको जस पहिल्यैदेखिको जो बचपनदेखिको नै त्यही टाइपको के कपाल यो, यानि कि होइन, यानि कतिपयको स्ट्रेट हुन्छ सिधा हुन्छ भने उहाँको चाहिँ अलिकति कर्ली टाइपको के, त्यो भएर पनि सायद मैले स्टार्टिङमा देख्ने बेला नै सानो थियो, छोटो थियो, पछिल्लो अवस्थामा जस एकदम राम्रो, जस अलिकति युनिक, अनि त्यसपछि कपालले पनि स्वाभिमान, अनि त्यसपछि ह्यान्डसम बनाउँछ फेरि धादिङे भलकले।
ओहो
त्यही भएर धेरै केटीहरूले पनि कमेन्टमा देखिरहेको हुन्छ, पेलिरहेको हुन्छन्।
ल अब धादिङे भ्लगलाई अब चाहिँ नेपालको हुन्छ नि त अहिले अब भ्लगर हामीहरू, म पनि सानो भ्लगर, तिमी पनि भ्लगर, एकदम राम्रो कन्टेन्ट दिने भ्लगर कुन होला त?
यति हो, लुक चेन्ज गरौँ भन्ने मात्र हो।
अब तिमीलाई कस्तो लाग्छ, कुन फेभरेट लाग्छ खास
खास मैले यसमा चाहिँ यस्तो मैले फलो गर्ने भने अरू भ्लगरहरूलाई भन्दा पनि मैले मोटो भ्लगलाई चाहिँ भ्लगरलाई चाहिँ फलो गर्छु प्रायः, किनकि अलिकता मलाई पनि त्यसमै इन्ट्रेस्ट भएको भएर बाइकहरूमा राइड गर्ने अलिकति इन्ट्रेस्ट भएको कारणले मैले मोटो भ्लगरहरूलाई चाहिँ अलिकता फलो गर्छु।
पछिल्लो क्रममा? धेरै हेर्छौ? ए फलो गर्छौ हो।
जस्तै अब किनकि म पहिला सुरुमा ट्रेकिङ हिँड्ने, अलिकति घुम्न रुचाउने मान्छे भएको कारणले पनि मलाई त्योप्रति चाहिँ इन्ट्रेस्ट लागेको होला सायद, नत्र अनि यो डेली भ्लगहरू भन्दा पनि मैले ट्रेकिङ हिँडिरहन्थेँ नि त नेपाल हुँदा पनि होइन, हिमालतिर मासतिर मासतिर लेकतिर गइरहेको मान्छे हो।
ए पहिलादेखि ए डेली भ्लगहरू भन्दा नि हो, यसो भिडियो सिडियो बनाउने यताउता जे भए पनि।
अनि त्यो भएको कारणले नि अब यो मोटो भ्लग मार्फत पनि अब धेरै कुराहरू मैले थाहा पाइरहेको छु। यसमा चाहिँ अब एमआरबी त मैले हेरिरहेको हो, एमआरबीले अब ठाउँ ठाउँको मुस्ताङतिरको मनाङ मुस्ताङको भिडियोहरू बबाल होइन लाइन, मैले एमआरबीलाई हल्का जस राम्रो लाग्छ अरूभन्दा बेटर।
ए एमआरपी हो, धेरै पहिलादेखि नै आइसक्यो उसको पहिल्यैदेखिको एमआरबी। ए एमआरबी जे भए पनि अहिले पछिल्लो क्रममा फेरि अब उता गइसकेपछि अलि अब हुन्छ नि त, अहिले कन्ट्रोभर्सी पनि धेरै चलिराखेको थियो होइन। अनि त्यही त भनेपछि अब यो भनौँ न अब कुनै हुन्छ नि त मान्छेले चाहिँ घुम्दा भिडियो सिडियो बनाउने होइन, अब कस्तो तरिकाले अब अपलोड गर्ने भनौँ न, गरिसकेपछि एउटा इच्छा भइसकेपछि चाहिँ अलि सामाजिक सञ्जालमा आफ्नै टाइपले भिडियो चाहिँ हाल्नुपर्छ भन्ने चाहिँ तिमीले देख्छौ एउटा हुन्छ नि त।
हो, एकदम एकदम
कति धेरैले भन्छ नि त अब यतै भिडियो सिडियो बनाउँछ अरूको गीतमा लगेर हाल्छ, त्योभन्दा चाहिँ अब अघि पनि तिमीले भनिहाल्यौ त्यो उसमा चाहिँ आफ्नै क्रिएट गरेर हाल्यो भने चाहिँ आफ्नै बनाएर
आफैले क्रिएट गर्यो भने अलिकता राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। अरूको भिडियोमा नहाल्नु त्यो भन्न खोजेको होइन कि कुनै त्यो त पाउन त आफ्नो कुरा हो, त्यो के गर्ने कसो गर्ने, अर्कै गीतमा नाच्ने हो, नाच्न त आफ्नै गीत जति पनि निकालेर आफ्नै गीतमा नाच्छु भन्ने कोही पनि हुँदैन।
हाल्न पाइयो कि हो सबै हो
कतिपय यो कन्टेन्टहरू बनाउने मान्छेहरूले चाहिँ क्या गीतको अब कन्टेन्ट हो भन्दैन त्यसलाई, किनकि त्यो गीतमा नाचेको भन्छ होइन।
हो
त्यो आफ्नै आफैले कन्टेन्टहरू निकाल्ने त्यो कुराहरूको यहाँको अब मोटिभेट कुराहरूदेखि लिएर हरेक कुराहरू गर्दा चाहिँ आफ्नै कन्टेन्टहरू गर्दा राम्रो क्या।
हो कुनै कुराहरूको जस्तै ट्रेकिङ गइयो भने रेयर हाल्दा राम्रो
अब यो जस्तै अब उहाँलाई हेरौँ होइन, उहाँले अब सब चलाएर बसिरहनु भएको छ, गीतमा त्यो हालेर अलिकति राम्रो सुहाउँदैन नि त होइन।
हो हुँदैन नि
त्यो सबको त्यो अब मार्केटिङ गर्ने भने त यसरी ल देखाएर यस्तो गरेर यो भित्र अब आइस छ, यो भित्र अब होइन यो यसरी छ भने यसरी देखाउने हो नि त, यसको क्वालिटी बताउने हो नि त।
यो छ यो छ हो क्वालिटी भयो हो
गीतमा त्यो अब यो नाचे भएर यसरी देखाइदिएर त त्यो अलिकति हुन्न नि, सेम त्यस्तै हो क्या।
त्यो त त्यो भनेको फान्नेतिर जाने भयो होइन, फान्नेतिर जाने भयो
फन्नेतिर जाने भयो त्यो। कसैले बनाउनु छ भने, कसैले कन्टेन्ट बनाउनु छ भने आफ्नै तरिका आफैले गरेर चाहिँ बनाउँदा राम्रो। हामीले कुनै न कुनै मान्छेबाट त सिक्ने नै हो, कसैको भिडियो हेरेर ओहो मैले पनि त्यस्तै गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हो, तर सेम हुनु भएन, तर त्यस्तै भयो केही फरक पर्दैन कि।
हो
हामीले कोहीबाट केही सिक्ने त हो नि, आफूले जानेको कुरो सिकाउने हो, अरूले जानेको कुरो आफूबाटमा सिक्ने हो होइन, कोही भन्दा कोही कमै छैन नि।
त्यो त त्यही हो। र अब तिमीलाई अब अर्को कुरा गर्न चाहेँ, जस्तै अब रवि लामिछाने हुन्छ नि त, अब रवि लामिछाने चाहिँ अब मैले केही गर्छु भन्नुभयो होइन, र बालेन शाह दुईजनामा चाहिँ तिमीलाई चाहिँ अब कुन मनपर्छ खास
हजुर हजुर। यो कुन मन पर्छ भन्ने छुट होइन, पछिल्लो क्रम यस्तो छुट्याउनै मिल्दैन, मिल्दैन, यो मिल्दै मिल्दैन, यो ढुक्कै मिल्दैन।
भनौँ न पछिल्लो क्रममा चाहिँ भनौँ न अहिले छुट्याउनु मिल्दैन है हो, किन त नि खास?
ऊ पर्यो अब रवि लामिछाने पर्यो सांसद, बालेन पर्यो यो मेयर, छुट्याउनै मिल्दैन।
हो
स्थानीय र अब उसको मिल्दै मिल्दैन है।
त्यही त अहिले पछिल्लो
किनकि अब को मन पर्यो कसरी मन पर्यो भने आफ्नो ठाउँमा एकदम बेटरै छ, दामी लाग्छ होइन। नयाँ अनुहारहरू हो, बालेनले मस्तै गरिरहेछ आफ्नो क्षेत्रमा, किनकि कोहीसँग ऊ झुक्दैन, उसले ऊ झुक्दैन।
हो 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 रविले गरेन भन्छ नि त अहिले फेरि किन रवि लामिछाने गर्दै गरेन अहिले उसमा ठाउँमा गइसकेपछि भन्ने कुरा नै आएको छ नि त,
रविले पार्टी नै ह्यान्डल गर्छ नि त, पार्टी नै ह्यान्डल गर्छ, पार्टीकै कुराहरू सुन्नुपर्ने हुन्छ, पार्टीभित्रको म मुख्य मान्छे हो होइन।
त्यो कुरा चाहिँ हो
अब एउटा कुरो पार्टी र अनि स्वतन्त्रमा धेरै फरकै पर्छ।
हो
स्वतन्त्र भने आफ्नै खुसी होइन, आफूले के त्यहाँ गर्नु खोजेको छ त्यो मजाले राख्न पाए। पार्टीमा भनेको अब हामीले जुनै पनि उसमा हामीले सबैबाट सल्लाह लिनुपर्छ फेरि त्यसमा चाहिँ, अनि स्वतन्त्रले लेख्नु पर्दैन भन्ने होइन कि, किनकि त्यो अब कसैले ल तँ यस्तो तँ यस्तो होइन, त्यो पार्टीभित्र होइन नि त, त्यो त स्वतन्त्र भने स्वतन्त्रै हो नि त, किनकि सबैको कुराहरू सुन्नुपर्छ, तर आफ्नो कुराहरू पनि मस्त राख्न पाउँछ।
हो होइन होइन होइन
पार्टीभित्र भनेको अब मुख्य भए पनि जो भए पनि सबभन्दा तलको कुराहरू पनि सुन्नुपर्छ, सबै लेभल तरिकाले हुन्छ होइन।
हो
कानुन बनाउने ठाउँको र अब यहाँ ऊ ठाउँ
उसको सिधै त्यो ऊ ठाउँ हेर्नुको र उसले सोल हेरिराख भने उसले सिधै काठमाडौँ मात्रै भइहाल्यो, त्यो छुट्टै भयो।
अनि पालिका हेर्ने ठाउँको अलिकति फरकै पर्छ। त्यही भएर यो राम्रो त्यो राम्रो होइन, दुवै राम्रो छ, एकदम बेटर।
हो त्यही त।
अहिलेसम्मलाई राम्रो छ। अब जसले हामी त जसको काम राम्रो उसलाई सपोर्ट हान्ने हो, त्यही नै हो।
अनि त्यही त अर्को कुरा चाहिँ अब धेरैले चाहिँ होइन यो धादिङे भ्लगले चाहिँ अब उता युट्युब पनि भ्याएकै हुन्छ, फेसबुकतिर पनि भ्याएकै हुन्छ होइन, ड्युटी पनि भ्याएकै हुन्छ, कसरी यो सबैतिर चाहिँ भइराखेको छ त?
अँ
भ्लगर भइसकेपछि कसरी हामी चाहिँ यो चारैतिर हामीले भिडियोहरू बनाएर हाल्न कसरी अब हुन्छ नि त, अब तिमी तपाईँ भयो होइन, अब जे भए पनि अब एउटा राम्रै तरिकाले सोचौँ होइन, कसरी भ्याइरहेको त आफ्नो टाइमलाई कसरी म्यानेज भइरहेको?
अँ अँ यस्तो भन्छ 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 यो कुरा चाहिँ ओहो कसरी भ्या होला यार, कामै गर्दैन कि क्या हो होइन, सधैँ छुट्टी हुन्छ कि क्या हो भन्ने मलाई म आफैलाई पनि पर्सनल भन्छ होइन।
धेरैले भनिरहेछ ए यता फेसबुकमा नि हालेकै छ अनि
अब अरूसँग कुरा गरेँ के गरेँ त्यो भएन, त्यो थाहा भएन, मलाई पनि कति मान्छेहरूले भन्छ, तर पीडा दिलमा मान्छे चिलमा हो क्या।
हो हो यो चाहिँ बुझ्नु होला है, आफ्नो ठाउँमा छ
काम भन्ने चिज हाम्रो 9-10 घन्टा गरिन्छ, अलिकता फ्री टाइमलाई हामीले कसरी सदुपयोग गर्ने। कोही अब पब्जी गेम सेम खेलेर सदुपयोग गर्छ होइन, कोही अब साथीहरूसँग घुमेर सदुपयोग गर्ला, कोही घर फ्यामिलीसँग मजाले कुरा गरेर बोलिरहने होइन, गर्लफ्रेन्डसँग बुढीसँग ए एक छतै बोलेर त्यो त्यसरी गर्छ।
त्यही त बोलेर
कोही अब म जस्तै अब ए भिडियो सिडियो बनाऊँ न त आज के छ र, साथीहरू जम्मा गरौँ न त होइन, भेटघाट हुन्छ, चिनजान हुन्छ, अलिकता माहौल अलिकता अर्कै छुट्टै हुन्छ
ल ल, अर्को कुरा फेरि के भन्छु भने, ल परदेशमा आइसकेपछि हप्तामा एक दिन छुट्टी हुन्छ र अब धेरै हुनुहुन्छ नेपालीहरू पनि र अरू देशबाट पनि हेर्नेहरूलाई धादिङको भ्लगको तर्फबाट त्यो एक दिन छुट्टीलाई चाहिँ सबैले चाहिँ कसरी बिताउनु त नि, खास चाहिँ आफ्नो दिनमै आफ्नो एउटा कुरा कस्तो यस्तै कसरी बिताउँदा राम्रो छुट्टी
भन्ने हुन्छ नि त। ओके, धादिङ भ्लगको म मेरो तर्फबाट अब एक दिन कसरी बिताउँदा राम्रो भन्ने कुरा भयो होइन।
हो
यसलाई चाहिँ कसरी हुन्छ भने अब यो पछिल्लो समयमा कुवेतमा धेरै घटना परिघटना भइरहेछ होइन,
भइरहेछ, त्यसलाई म जोड्छु अहिले।
घटना परिघटना भइरहेछ र त्यो कस्तो भने यो एक्लोपनको कारण पनि हो।
हो,
एक्लोपन भन्नाले अब छुट्टी हुन्छ, रुममै बसिरह्यो, धेरै कुराहरू दिमागमा सोचिन्छ, त्यो डिप्रेसनमा जान सक्छ, घर फ्यामिलीको टर्चर हुन्छ, ड्युटीको टर्चर हुन्छ, यताउता होइन।
धेरै डिप्रेसन हो,
अब गर्लफ्रेन्ड बनाएको छ भने गर्लफ्रेन्डले टर्चर देला होइन, कुनै न कुनै कुराले मान्छेहरूले दिमागमा टर्चर भइरहेको हुन्छ
गर्लफ्रेन्डको टर्चर यो कुरा चाहिँ सही है।
होइन, भइरहेको हुन्छ नि। हामीले धेरै कुराहरू सोच्ने ठाउँ पाउँछौँ कि हामीले स्पेसै हुन्न कि हामीले पोजिटिभ कुराहरू, कसैले पोजिटिभ कुरा सोच्दैन भन्ने होइन कि हामीले नेगेटिभ कुराहरू पनि घुसिरहेको हुन्छ क्या।
सो हो हो घुसिरहेको हुन्छ, कहिले के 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 खेलाइराखेको हुन्छ
अनि हामीले के गर्ने कसो गर्ने भने त्यही भएर यहाँ अब आत्महत्याहरू भयो, धेरै कुराहरू घटनाहरू होइन।
धेरै हो।
अब बाटो क्रस गर्दा पनि माइन्डमा त्यस्तै त्यस्तै कुराहरू लिएर हिँड्दाखेरिमा होइन होइन त्यो हुन्छ नि त, त्यो हुन्छ नि त त्यो।
कुरो प्रसङ्ग अर्कैमा गयो तिम्रो त्यो कुरा हो।
अनि त्यो भएको कारणले गर्दाखेरिमा एक दिन छुट्टीलाई चाहिँ सक्नुहुन्छ अलिकति पोजिटिभ तरिकाले जाउँ होइन, अब साथीहरू भेटघाट गरौँ, आफ्नो आफन्तहरू भेटघाट गरौँ होइन, कतै गएर केही कुराहरू त्यो एक दिन छुट्टीलाई पनि जस 6 दिनको कामलाई बिर्सिने खालको बनाऊँ न त भन्ने हो क्या हो।
हो, मैले हो यसो टाइपको एउटा माहौल होस्।
त्यो गर्दा चाहिँ एकदम हुन्छ।
राइट राइट
मेरो तर्फबाट मैले कस्तो गर्छु, मेरो छुट्टी हुन्छ, म त्यही हो भ्लग बनाउने, भिडियो बनाउने, साथीहरू भेटघाट गर्ने, मेरो चाहिँ त्यसरी जान्छ।
बनाउने भेटघाट गर्ने।
त्यही भएर मलाई त्यो काम गरेको र छुट्टी भएको अत्तो पत्तो हुन्न।
ओ र अनि त्यही त, अब थोरै अघि पनि भनिहाल्यो तिमीले, यो कुवेतमा होइन अब जे भए पनि पछिल्लो क्रममा चाहिँ अब धेरै यो घटनाहरू चाहिँ हामीले सुनिराखिएको छ। हामी अब यहीँ छौँ होइन। यो विषयमा चाहिँ अब धादिङे भ्लग जे भए पनि अब अघि मैले भनिसकेँ, अब धेरैले चिनिराख्नु भएको पनि छ, एज अब अरूलाई ज्ञान पनि अब दिइराख्नु भएको छ होइन। अब तिमी तपाईँ भइराखेको छ बोल्दाखेरि अब के गर्ने, यस्तै हो, हामी साथी जस्तै होइन। अब यो घटनाको विषयमा चाहिँ अब जस्तै बाटो क्रसमा पनि धेरै अब अहिले रोडमा पनि के भनौँ न धेरै दुर्घटना भएको आयो होइन।
एकदम।
र नेपाली नै यो प्रथममा कुवेतमा आउनु एउटा कारण, अनि यसमा चाहिँ के छ त नि धादिङ भ्लगको एउटा
खै म यो घटनाहरूमा चाहिँ घटनाहरू चाहिँ होइन यस्तो अब घटना भनेको अब बाजा बजार कहिले पनि आउँदैन।
के भनिन्छ यसको यो विषयमा चाहिँ धेरै अलि घटना अलि धेरै भयो नि त खास हो, के कुरामा
ए म आज घटना आउँदैछु है कहिले पनि भन्दैन। त्यो एक्कासी होइन अकस्मात हुने चिज हो क्या त्यो चाहिँ।
हो आउने चिज हो त
अब त्यसलाई कसरी पूर्व तयारी कसरी गर्ने होइन त्यो भन्ने त्यो दिमागमा राख्नुपर्छ।
हो, त्यही त
र अनि यहाँ यो कुवेतभित्र हेर्दा चाहिँ कस्तो लाग्छ भने मलाई अब हामीले जेब्रा क्रस छ तर हामी जता पायो त्यतैबाट बाटो काटिदिइरहेको मैले देखिरहेको हुन्छ क्या होइन।
काटिदिएर हुन्छ। तर जेब्रा क्रसिङ पनि भने ठ्याक्क सीमित ठाउँमा पनि छैन नि त फेरि।
किनकि हाम्रो नेपाल जस्तै लाग्यो मलाई त, किनकि जेब्रा क्रस एक ठाउँमा छ, हामीले बिचबाट जहाँ पनि बाटो काटिदिइरहेको छ क्या, थाहै छैन।
ए त्यही त, जान काट्छ नि हामीले, काटिदिरहेको छ
रुल्स फलो गर्छ गर्न त नगर्ने होइन, तर त्यही त हो नि नेपाली पारा त्यही हो, ल्याम्मै छिर्दिउँ न त भन्ने हुन्छ, हेरिँदैन अगाडि पछाडि हेरिँदैन, तलमाथि हेरिँदैन,
हो गर्न, तर त्यही त बाटो काट्नु पऱ्यो है, नेपाली पारा जायो भने त्यही हो। त्यो उता ड्राइभरले फेरि अब यहाँ फेरि विदेशतिर फेरि यताउता हेर्दैन के अरे, ठोकिदिरहेको हुन्छ,
स्पिड त्यही हो,
120 को स्पिड क्रस हुन्छ।
स्पिड त्यही हो होइन।
120 हिँडिदिरहेको हुन्छ। त्यही त,
ऊ त्यहाँ देखाएको यहाँ आधा बाटो पुग्न बाँकी फुत्तै आइसकेको हुन्छ,
एक मिनट नहुँदै सुइकाइदिइसकेको हुन्छ है।
त्यो हुन्छ। त्यो भएको कारणले जति पनि हुनुहुन्छ अलिकता अब बाटो क्रस गर्दा होस् होइन, अब यहाँ कुनै पनि अब पार्कतिर जता पनि होइन घटना हुनुभन्दा अगाडि यस्तो यो बुझौँ, जेब्रा क्रसहरूबाट बाटो काटौँ, अनि यो घटनाहरू भइरहेछ, यो अहिले सुसाइडहरूदेखि लिएर हरेक कुराहरू यस्तो भइरहेछ होइन।
यो विषयमा चाहिँ त्यही त सुसाइड पनि धेरै भइरहेको छ अब, त्यही त।
पहिला सुरु हामीले फ्यामिली हेरौँ होइन, कसैको अब उसमा टर्चर नगरौँ, आफू बाँच्ने कसलाई त होइन। म यसो सो होइन चिन्ता लिख्छ नि मान्छेले यस्तो क्या, अनि कसको लागि बाँचिरह कसको लागि गरिरह भने आफ्नो लागि हो नि त।
त्यो बाँच्ने त आफ्नो, त्यही त त्यही त हो, आफ्नो लागि अरूको लागि त होइन, त्यो कामै छैन नि त,
हामीले अरूको लागि सोच्यौँ भने होइन, अरूको लागि हामीले केही सोच्यौँ भने त्यहाँ यस्तो प्रेसर हुन्छ कि यो हुन्छ त्यो गर्नुपर्छ त्यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने हामीलाई त्यो दिमागमा फुइँ फुइँ घुम्छ क्या।
त्यो धेरै हुन्छ नि, त्यो गर्नुपर्छ त्यो गर्नुपर्छ
त्यो सबै काम अब आफैलाई गरेको छ भने ए मैले त चिल म गर्छु नि त होइन, मैले त्यो केही त्यो नसोचिकन गरेँ भने त्यो काम सक्सेस हुन्छ क्या।
हो। आफ्नो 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 दिनहरू बितेर हुन्छ।
फेरि त्यो माइन्डमा चाहिँ त्यो लेख्नुपर्छ क्या।
सही हो सही।
एकदम राइट कुरा।
अनि त्यही हो, अब यहाँ सन्देश भने अब अलिकता ध्यान दिनु होला नै भन्ने त हो नि। अब हामीले भन्नु के गर्न सकिन्छ र, अब भिरमा जाने गोरुहरूलाई राम्रो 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 भन्ने हो होइन, कहाँ थाप्न सक्ने होइन।
त्यही त, राम्रो भन्न चाहिँ त्यही त, कहाँ थाप्न त सकिँदैन अब।
त्यही हो, हामीले ल यसो ल आफूले जाने जे जाने छ त्यही कुराहरू भन्ने हो। कतिपय मान्छेले ए तैँले त जान्ने पल्टिस्
भन्छ भन्छ त्यो कुरा गर्ने भनेको कहीँ गएर नि छोड्दैन क्या, यो नेपालीको भनौँ न एउटा।
होइन, हेर न आएको 1.5-2 वर्ष भएको छैन ज्ञान गुणका कुराहरू, यो त मैले 2-3 वर्ष अगाडिदेखि सुन्दै आएको भन्।
दिन थाल्यो भन्न लगाइदिरहेको हुन्छ।
अब हामीले होइन कुनै पनि मान्छेलाई है, अब हामीले पढ्नु छ भने हामीले एकदेखि सुरु गर्ने हो नि।
हो,
अब एक कक्षामा पढेको कुरा अब 10 वर्षमा 10 कक्षा पुगिसकेपछि अब एक कक्षामा पढ्ने विद्यार्थीहरू ए मैले त त्यो पहिल्यै पढेर आएको किन पढिस् भन्न त मिल्छ त?
मिल्दैन मिल्दैन, ज्ञान ज्ञान लिइराख्नु।
यो ज्ञान गुणका कुराहरू भनेको हामीले कहिले पनि नमेटिने कुराहरू हो क्या। यो चाहिँ हामी कसैले मेटिँदै मेटिँदैन कि, हामीले त्यही गरिरहेको हुन्छ होइन, यो नगर भनेको कुराहरू दोहोरिरहेको हुन्छ, त्यसैलाई नै अब हामीले सुधार्दै जाने त हो नि।
हो हो, सही कुरा हो, धेरै छ।
यहाँ त धेरै छ नि, धेरै मान्छेले भन्छ ए त जान्ने पल्टिस्, त यस्तो पल्टिस्, त उस्तो पल्टिस्, जाने छ भने त भने भइहाल्यो नि यार सबैले, होइन बोल्दा पनि सुख छैन अनि छ, अनि हो त्यस्तो हुन्छ क्या।
त्यही त, बोलेर नि सुखै छैन होइन, बोलिसकेपछि नि फेरि अब यस्तो भन्यो भन्न फेरि गाह्रो छ।
अब
तर त्यस्तो कुराहरूलाई चाहिँ यसले यस्तो भन्नु चाहिँ उस्तो भन्नु चाहिँ लिने कि नलिने त नि ल।
यस्तो कमेन्टको पछाडि लाग्ने होइन,
हो, यो चाहिँ विचार गर्नु होला तपाईँहरूले।
ए कमेन्ट त आउँछ आउँछ, कति आउँछ, राम्रो कुराहरू आउला, नराम्रो कुरा होइन, कुनै कुराहरूले नराम्रो कमेन्टले पनि हामीलाई त्यसले मोटिभेट गरिरहेको हुन्छ फेरि, ओहो मेरो त यहाँ गल्ती भएछ है भन्ने त हुन्छ नि।
आउँछ, हो हो हो, त्यो गरेर हुन्छ। हो,
कसैले त्यसो कमेन्ट पनि नराम्रो हुन्छ तर त्यसले पोजिटिभ भाइब्स दिन्छ क्या, पोजिटिभ कुराहरू चाहिँ त्यसले सिकाइरहेको हुन्छ,
अहिलेको अवस्थामा फेरि सानो एउटा थोरै मिस्टेक छ भने चाहिँ ऊ त्यसले नै पक्रेर के भन्छ उ
त्यसलाई
त्यसलाई नै पक्रिने हो क्या, त्यसलाई नै पक्रिने हो।
गरिदिइरहेको छ। त्यही त।
त्यही त चिज छ।
त्यो भएको कारणले हामीले कमेन्टहरू पनि हेर्नुपर्छ। कुनै कुराहरू भिडियोहरू हाल्दाखेरि कसैले भनेको कुराहरू, कसैले हामीलाई हेर्ने नजरहरू होइन हुन्छ नि, उसले कसरी हामीलाई हेरिरहेछ, उसले कसले कसरी हामीलाई कमेन्ट गरिरहेछ, कुन माध्यमबाट गरिरहेछ होइन, के सोचेर गरिरहेछ, धेरै कुरा हुन्छ।
कमेन्ट कुन कस्तो हो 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 हो, हेरिराखेको छ, हो, ट्रिट गरिरहेको छ।
हामीलाई हाम्रो फेरि सोच कस्तो हुन्छ भने नराम्रो कमेन्ट, ए यसले त मलाई खेद्यो, खुट्टै तान्यो भन्ने हुन्छ नि।
खेद्यो भने
तर त्यो कमेन्टले हामीलाई राम्रो बाटोतर्फ नि लाने त्यो एउटा सन्देश त हुन्छ नि त होइन।
त्योतिर जानु भएन, ज्ञान लान त्यो त त्यही हो।
हो, त्यो सोच्यो भने हामीले कमेन्टहरू पढ्नुपर्छ, गर्नुपर्छ, तर कुन कमेन्टलाई हामीले आफूसँग लेख्ने, कुन कमेन्टलाई हामीले इग्नोर गर्ने भन्ने चाहिँ आफूमा भर पर्छ है फेरि।
ल यही विषयमा चाहिँ अब जस्तै अब तिमीले अब कुनै एउटा भिडियो राखियो होइन, त्यो भिडियोमा चाहिँ अब कुनै अब ज्ञान दिएको छ भनौँ न, अब धादिङको त त्यही आइरहेको हुन्छ नि त, त्यसमा चाहिँ अब कमेन्टै गरिएन भने त त्यो राइट एन्सर के हो भन्ने कुरा त थाहै पाइएन नि त, होइन र?
ओके,
त्यसैले चाहिँ अब धादिङको तर्फबाट चाहिँ अब एउटा भिडियोमा एउटा कुनै ज्ञान दिइराखेको छ त्यो भिडियोले भने चाहिँ त्यो कमेन्ट गर्ने कि नगर्ने त त्यो भिडियोमा?
गर्ने हो भने ढुक्क ढुक्क कमेन्ट भन्ने चाहिँ मलाई पहिला यस्तो, पहिला सुरु सुरुमा सबैलाई लाग्दो रहेछ, ओहो मैले यो भिडियो हालेँ भने मलाई कस्तो कमेन्ट आउला है भन्ने त्यो लाग्दो रहेछ।
त्यहाँबाट पनि अब धेरै कुराहरू
त्यो मलाई पनि लागेको थियो। यहाँ कतिपय मान्छेहरू मैले यो भिडियो बनाउँदै जाँदाखेरि हाम्रो साथीहरूले पनि भन्यो, ओहो यार यस्तो नराम्रो कमेन्टहरू आइरहेको छ यार, मैले यस्तो बिल्ला भयो यस्तो भन्ने धेरै गुनासो आउँछ क्या, यस्तो भन्छ होइन। तर अहिलेको उसमा हेर्दा चाहिँ मलाई एकदम धेरै कमेन्ट आइदियो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई त्यो, किनकि मैले जति गर्दै गएँ नि त्यो कमेन्टबाट मैले केही सिक्दैछु, अनि फेरि त्यो ऊ भइरहन्छ क्या मलाई, अर्को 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 गरौँ अर्को गरौँ अर्को, ओहो मलाई त त्यसपछि रमाइलो रमाइलो हुँदो रहेछ क्या।
किन त्यो आएको थाहा छ? हो हो, यो चाहिँ हो त्यही हो। किनभने अब
होइन जति मान्छे ठाउँ पुग्यो नि, जतिजना मान्छेले हेऱ्यो नि, जस्तो कमेन्ट गर्यो नि, ओहो मेरो त कसैले त यस्तो सोच्ने रहेछ नि त, यस्तो यस्तो होइन यो ठाउँसम्म त पुगेछ नि त।
हो सोच्दो रहेछ नि, हो। त्यसबाट अझै यही कुरा भन्न खोजेको थिएँ, ठ्याक्क धादिङबाट आयो। खास चाहिँ त्यो कमेन्टबाट पनि धेरै कुराहरू इम्प्रुभ हुँदो रहेछ क्या।
धेरै धेरै धेरै
हो, यसले त मलाई यस्तो भन्यो, यसमा मैले सुधारेँ भने चाहिँ मेरो यो अलि लेभल जान्छ कि क्या भन्ने चाहिँ हुँदो रहेछ।
धेरै
र त्यसैले चाहिँ अब धादिङको पनि धेरै अब यो क्वेसन गर्ने हुन्छ नि त, ज्ञान दिइरहेको हुन्छ नि त उहाँले, त्यसैले चाहिँ कमेन्ट गर्ने एउटा बानी बसालौँ होइन, त्यसबाट चाहिँ ज्ञान सिकिन्छ हुन्छ नि त।
एकदम
त्यहाँ अब हामीभन्दा पनि बुद्धिजीवीहरू हुन्छ नि त, कोही त धेरै छ नि त, ट्यालेन्टेडहरू हुन्छ नि त।
धेरै नि धेरै नि। त्यही भएर मैले एउटा भिडियो बनाएको थिएँ होइन, तपाईँहरूलाई केही कुराहरू सोध्नु छ, केही गर्नु छ भने प्रत्यक्ष पर्सनल प्राइभेट मेसेज भन्दा पनि, मेसेज कलहरू भन्दा पनि तपाईँहरू भिडियोमा चाहिँ कमेन्ट गर्नु होला है भनेको थिएँ क्या मैले।
ए एउटा भिडियो हेरेको थिएँ मैले, हो यो चाहिँ एकदम राइट हो।
किनकि मैले भनिरहेको कुराहरू कुनै ठाउँमा मेरो गल्ती त्रुटिहरू छ भने केही जाने तपाईँले त्यहाँ कमेन्ट गरिदिनु भयो भने त कमसेकम त्यहाँ कमेन्ट गरिदिनु भयो भने त मैले नजाने कुराहरू, मैले भन्न नसकेको कुराहरू त कसैले त भनिदिन्छ नि त, त्यो कमेन्ट त हेर्छ नि त कसैले त, कसैले न कसैले ओहो के सोधेको रहेछ, के गरिरहेको रहेछ भने त्यसमा त फेरि रिप्लाई टु रिप्लाई आएको आइ गर्छ नि त।
हेरिहाल्छ नि, हेरिहाल्छ, हो हो, रिप्लाई आएकै आएकै हुन्छ।
त्यो भएको कारणले पनि कसैले केही गर्नु छ भने, केही सोध्नु छ भने होइन, प्रत्यक्ष मेसेजहरू भन्दा पनि कमेन्टहरू गऱ्यो भने चाहिँ बवाल हुन्छ ल, अरूले पनि जानेको कुराहरू त्यहाँ सेयर गरिरहेको हुन्छ क्या। कमेन्टमा पनि त्यो कमेन्टको पनि त्यति फाइदा चाहिँ हुँदो रहेछ
ठिक छ। ल है, अब तपाईँहरूमा आफ्नो त्यस्तै केही छ र यस्तै सोसल मिडिया सामाजिक सञ्जालमा चाहिँ भिडियो हाल्न चाहनुहुन्छ भने अब त्यही कमेन्टबाट पनि आफू इम्प्रुभ गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो धादिङे भ्लगबाट आयो।
एकदम।
र अब किन आज उहाँलाई जोडेको भन्दा किनभने उहाँले चाहिँ ज्ञान दिइराख्नु भएको थियो र अब पक्कै पनि नेपालबाट उहाँका कुराहरू चाहिँ सबैले हेरेर चाहिँ कमेन्ट गरिदिनुहुन्छ र धादिङे भ्लगका भोलिका कस्ता आउँछन् त भिडियोहरू भन्ने चाहिँ वेटिङमा हुनुहुन्छ होला पक्कै भन्ने लागेको छ। र आज मसँग हाम्रो इभर युनिक उहाँको पनि मसँग भिडियो छ, त्यो पनि आउँछ भन्दै आजको हाम्रो यो सानो पोडकास्ट हामीले अब इन्डिङ गर्छौँ। धादिङ भ्लगसँग फेरि अर्को डिफ्रेन्ट टाइपको पनि हामी ल्याउँछौँ र होइन बबाल आउँछ ब्याक टु ब्याक यो चाहिँ हुनुहुन्छ।
बवाल गाइज, ब्याक टु ब्याक हान्नुपर्ने हुन्छ, जति पनि धादिङे भ्लगलाई चिन्नुहुन्छ होइन, ब्याक टु ब्याक आउँछ ल।
फेसबुकतिर पनि जोडिन सक्नुहुन्छ, टिकटक नचलाउनु अब नेपालबाट पनि अब नचलाउने हुन्छ नि त, युट्युबबाट त पक्कै त युट्युब त सबैले हेर्नुहुन्छ, त्यस कारण पनि अब फेसबुकमा पनि जोडिन सक्नुहुन्छ होइन। त्यसबाट पनि अब धेरै ज्ञानहरू तपाईँले पाउनुहुन्छ होइन। यस्ता अब तपाईँले अझै धादिङे भ्लग टिएचएनका अब अरू अरू अब व्यक्तिहरू पुराना व्यक्तिहरूसँग पनि अब म एक दिन पक्कै पनि म भिडियो बनाउँछु तपाईँहरूको मायाले गर्दा होइन, पक्कै दिनुहुन्छ पनि जस्तो लागेको छ। र आफ्नो भनाइहरू कमेन्ट गरिदिनु होला। र धादिङे भ्लगले बोलेका अहिलेसम्मको होल भिडियोको कुन पोइन्ट तपाईँलाई राम्रो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला होइन। र Yeah below है भन्दै म टिएचएन भ्लगको आजको यो पोडकास्ट चाहिँ इन्डिङ गर्छु guys finally।
Comment the below. So guys.